नमस्कार सबैजनालाई। मैले बिहान एउटा पोस्ट गरेको थिएँ आशा खड्का म्यामको शीघ्र स्वास्थ्य लाभको कामनासहित मैले उहाँको फोटोसहित राखेर पोस्ट गरेको थिएँ। धेरै धेरै मान्छेहरूले मलाई सोध्नु भएको छ। मेरो फेसबुकका साथीहरू, मेरो फेसबुकमा नजोडिनुभएका अन्य दाजुभाइ दिदीबहिनीहरूले, मेरो नम्बर हुने मान्छेहरूले कलै गरेर, मेसेन्जरमा म्यासेज गरेर, वाट्सएपमा म्यासेज गरेर मलाई विभिन्न माध्यम मार्फत सोध्नु भएको छ। उहाँको बारेमा धेरै चिन्ता व्यक्त गर्नुभएको छ। उहाँ अहिले खतराबाट मुक्त हुनुहुन्छ, त्यस्तो चिन्ता लिनुपर्ने विषय केही पनि छैन। म बिहान पनि गएर भेटेको थिएँ, उहाँ पूर्ण रूपमा ठिक भइसक्नु भएको छ, उहाँको अपरेसन सफल भइसकेको छ। अब उहाँ खालि आराम मात्रै गर्दै हुनुहुन्छ, रिकभरको क्रममा हुनुहुन्छ। अपरेसन एकदम पूर्ण रूपमा सफल भइसकेको छ, चिन्ता लिनुपर्ने विषय केही छैन है। मैले हजुरहरू सबैलाई यही भिडियो मार्फत जानकारी गराएँ। चिन्ता लिनुपर्ने, त्यस्तो गर्नुपर्ने विषय केही पनि छैन। उहाँ अहिले अब आरामको क्रममा हुनुहुन्छ, एकदम राम्रोसँग अपरेसन सफल भएको छ। अब हामी सबै मिलेर उहाँको फेरि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र छिटै काममा फर्केर आउनुभएको हामी हेर्न चाहन्छौँ। र फेरि पनि म भन्छु, आशा म्यामको बारेमा चिन्ता लिनुपर्ने केही छैन है। उहाँ ठिक भइसक्नु भएको छ एकदमै, अहिले खालि रिकभरको क्रममा मात्रै हुनुहुन्छ। अब एक दुई दिनपछि नै सायद उहाँ अब घर जानुहुन्छ होला अस्पतालबाट। तर त्यस्तो तपाईँहरूले सोचे जस्तो के के न भयो होला, कसो भयो होला, अब यस्तो हजुरहरूले मन पराउनु भएको मान्छेलाई एक्कासी त्यस्तो अवस्थामा देख्दाखेरि चिन्ता लाग्नु स्वाभाविकै हो। तर चिन्ता नलिनुहोस्, चिन्ता लिनुपर्ने केही पनि छैन। उहाँलाई अहिले चाहिँ अपरेसन सफल भएर आरामको क्रममा हुनुहुन्छ है।